मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
किन यति धेरै माया मार्नुभयो हो गुरु?
होइन, माया मोहमा पर्नु हुँदैन भन्ने कुरा सिकेँ क्या मैले पछिल्लो समयमा।
किन
मायाले मान्छेलाई कमजोर बनाउँदो रहेछ
हो नि, मायाले संसार थाम्दैन कान्छा भन्थ्यो नि एउटाले सधैँ।
भन्छन् होइन, त्यो पनि हो। मायाले मान्छेलाई कमजोर बनाउँछ,
मायाले मान्छेलाई कमजोर बनाउँछ हो र?
कमजोर बनाउँछ।
त्यो हुन त हो रहेछ। त्यो होलीमा एकजना एक्स बोयफ्रेन्डलाई चाहिँ सन्देश दिएको जस्तो देखेको होइन, तिमीले मलाई सब ठाउँमा ब्लक गरेका छौ होइन, त्यही पनि मन फर्क्यो भने मलाई मेसेज गर्नु।
के भयो?
अचम्म अचम्म देखिन पाइन्छ।
त्यस्तो गरेर रहेछ।
अनि होली खेल्नु भएन?
खेल्दैन नि डाँडामा, मजाले खेल्दैन।
कहाँ खेलियो? अनि किन कल सल केही आजकल के यो युवराज खत्री काम छैन भनेर लाग्यो, पैसा आउँदैन होइन?
होइन अब तपाईँ, होइन अब तपाईँको आफ्नै लाइन छ होइन, तपाईँको
के आफ्नो लाइन छ? एक दिन बिहान फोन गरेँ पूजामा जाउँ भने तपाईँले होइन होइन त पूजामा जाउँ भने अनि केमा जाने भन्नुभयो, जेमा गए पनि जाउँ, तपाईँ रेडी हुनुहोस् भने 8 बजे फोन गर्दा होस् म जान्न भन्नुभयो।
आफ्ना मान्छेहरू छन् यो। होइन यस्तो म रेडी भएर चाबेल चोकमा आइसकेको थिएँ, जाने नै खोजेको थिएँ।
अनि के भयो?
अनि मैले चेक गरेँ कि यति मैले अस्ति एउटा सिकेँ कि हिप्नोसिस भनेर, बेला बेला चेक गर्नुपर्छ उसको मनस्थिति के छ भनेर त्यो उहाँले त्यो चेक गर्न लगाउनु भयो कि एकैचोटि यस नभन्नु, चेक गर्नु भनेर भनेको थियो।
कस्तो यस नभन्नु, तपाईँ रेडी हुनु भनेर फोन गरेर गरिसके मान्छे, अनि म साजनजीलाई कुर्दा कुर्दा 8:30 त्यहीँ भयो होइन।
होइन होइन होइन, बुझेँ मैले बुझेँ कि अनि निस्केर तयार भएर पनि म चाबेल चोकमा आइसकेको थिएँ। अनि मान्छेको मन बुझ्नुपर्छ सुरुमा भनेर सिकाएको थिएँ कि, अनि बुझेँ थियो,
होइन यस्तो तपाईँलाई निमन्त्रणा पठाएको थियो होइन सम्बन्धित व्यक्तिले, मैले जाने बेलामा पनि कल गरेर जाम भने, अनि फेरि अब तपाईँले नाइ इन्कार गरेपछि सायद हामीसँग हिँड्न मन छैन, झोरले नै बढी प्यारो भयो जस्तो लाग्यो।
बुझेँ बुझेँ होइन बुझेँ। हो त्यही नै मान्छेले कसरी लिन्छन् कसरी बुझ्छन्, त्यही भएर एकचोटि चेक गर्नु है मान्छेको मन भनेर भनेको थिएँ कि। अनि नजाउँ कि क्या हो भनेर भने मैले।
होइन तपाईँले म भ्याइनँ भन्नुभयो, कहाँ हुन्छ, मैले भ्याइनँ सर, म गइनँ है भन्नुभयो।
ए नि ल नि त ल ल ल होइन होइन यस्तो भने अलि भ्याइ नजाउँ कि के बुझेँ, जान्न पनि भनिनँ, जान्छु पनि भनिनँ।
तपाईँले नजाउँ कि क्या हो भन्नुभयो होइन, तपाईँले मैले भ्याइनँ आज होइन, मैले भ्याइनँ आज भन्नुभयो,
मैले के भने भने अलि चाँडो भयो के गरौँ हो, नजाउँ कि क्या हो भने ल ल ल ल भनेपछि अनि
नजाऊँ कि क्या हो भन्नुभयो भने कि तपाईँले मैले भ्याइनँ, मैले नभ्याउने भएँ सर भन्नुभयो, तपाईँले स्पष्ट त्यही भन्नुभयो।
त्यस्तै केही थियो, त्यस्तै केही भयो।
कि कल रेकर्ड सुनाइदिउँ त?
परेन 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 कि, तर म आइसकेको थिएँ, चाबेल चोकै आइसकेको थिएँ
अनि त्यति आइसक्यो मान्छे, यही बाटो गयौँ हामी।
हो र। अनि के हो मुद्दा, के हो मामला के हो
अनि तर मुख्य चाहिँ के भयो भने यस्तो हो, त्यहाँ पैसा खर्च होला कि भन्ने डर लाग्यो क्या तपाईँलाई। मुख्य कुरा चाहिँ अब त्यहाँ फेरि खामसाम दिनुपर्ने होला, यो बेकारमा जानुभन्दा नजानु फाइदा हुन्छ जस्तो लाग्यो।
होइन होइन पैसा होइन, पैसामै त डराउनु त होइन मामा मान्छे होइन। हो
होइन अब जम्मा दुईजना थियौँ, अरूलाई भनेको अब अरू कोही जानेवाला थिएनन्, साजन सर र म थियौँ होइन। त्यो पनि साजन सरलाई कर गरेर जिद्दी गरेर बोलाएको, न त तपाईँ र म मात्रै हुन्थ्यौँ होला
हो साधन सरले त जिद्दी गर्नुभयो, मैले त नजाउँ कि क्या हो भन्दाखेरि तपाईँले होला ए ल ल नि त ल ल भन्नुभयो।
होइन।
हो यसरी मान्छेलाई यो हिप्नोसिसमा नि
अब सिकेर आउनु
यसरी मान्छेलाई बुझ्नु भनेको थियो कि मलाई। खैर
3000 राम्रो, 3000 राम्रै उपयोग भएछ तपाईँको, त्यसो भए नयाँ कुरा सिक्नु भएछ नि त।
ठिक छ ठिक छ ठिकै छ, जे मातिर नलगाउँ।
ल ठिकै छ, छोडिदिउँ अब झिङ्गा मसिना कुरा होइन। तर जे होस् मलाई पनि होली खेल्न मन थियो होइन, जीवन ब्ल्याक एन्ड व्हाइट भए पनि एक दिन भए पनि रङ्गिन बनाऊ भन्ने विचार थियो, तपाईँले बोलाउनु भएन।
हो
अनि समस्या के भने बाइकमा पेट्रोल पनि रहन्छ सर, अनि कसैले बोलाएन, होली नै खेल्न पाइएन सर, के गर्ने,
ए ए खेल्दैन खेले
खेल्दै खेलेन।
है, हामी त डाँडामा भाङ खाएर
यस्तो भाङ धतुरो त सबै खान छोडेँ सर मैले, धेरै वर्ष भयो।
हो छोड्या, सबै छोड्या। मैले पनि धेरै त खाइनँ, यसो खाएँ थोरै खाएँ, रिनिनी भयो, म हिँडिहालेँ चल्दै हालेँ त्यस पछाडि।
एउटा कुरा के बाटोमा आएर सोच्दै थिएँ कि म 72 सालमा होला होइन, तपाईँको 64 सालमा होला, प्रचण्ड जिन्दाबाद भन्ने नारा कति लाग्थ्यो है। प्रचण्डले बोलेको सुन्नको लागि चाहिँ यहाँ मान्छे कति जम्मा भएको थियो नि त्यति बेला।
हो हो
अनि 72 सालमा होला KP Oli I love you, KP बा I love you भन्ने कति कति के। त्यस पछाडि तपाईँको के अरे बालेन शाह जिन्दाबाद भन्ने त अहिले पनि सुनिरहेकै छ होइन, तपाईँको अहिलेसम्म उनको त्यति धेरै बरु साख घटाएन। रवि दाई हाई हाई भन्ने पनि आयो होइन।
आयो।
अब राजा आऊ देश बचाऊ भन्ने पनि सुन्यो क्या। सबै अर्कालाई मात्रै किन गुहार्ने सर, आफूमा चाहिँ कहिले पनि त्यो क्षमता नभएर योग्यता नभएर हो यो भन्ने कुरा मैले अलिक मतलब हामीमा के हो समस्या, के ढोका ढकढक गरेँ म एकचोटि हेर्छु है,
एकदम यो हावाले हो।
के हावाले हो कि? ए हावाले रहेछ, म त भूत आयो कि भने नि।
के हुन्छ भने सबैको सधैँ एउटै दिन हुँदैन क्या, समय परिस्थिति चेन्ज भइरहेको छ होइन। राजनीतिमा पनि त्यही हो, जहाँ पनि त्यही हो, दिन आउँछन् दिन जान्छन्।
अनि तर हामी चाहिँ कहिले नचित्ने भयो क्या, मतलब दिन भनेको सबैको एउटै हुँदैन। हिजो केपी बा I love you भन्नेहरू अहिले केपी ओली मुर्दाबाद भन्दैछन् होइन। त्यो सामान्य प्रक्रिया होला होइन, सामान्य कुरा होला। रुख पनि एउटा समयमा भरभराउँदो हुन्छ, त्यस पछाडि बुढो हुन्छ, मर्छ।
हुन्छ, बुढो हुन्छ, झर्छ,
मान्छे पनि एउटा समयमा भरभराउँदो हुन्छ, त्यस पछाडि मर्छ होइन।
एकदमै
तर हामी जनता चाहिँ कहिले चेत्ने भने कि हामी कहिले फलानुलाई डाकिरहेछौँ, कहिले कसलाई डाकिरहेछौँ, कहिले कसको जिन्दाबाद, कहिले कसको मुर्दाबाद होइन। त्यसमै चाहिँ हाम्रो जुनी बित्ने हो त।
एकदमै। तपाईँले भने जस्तै वर्षमा एकचोटि पात झर्छ, एकचोटि पलाउँछ, वर्षैमा चाहिँ के हुँदो रहेछ, फरक हुँदो रहेछ भन्ने कुरा हामीले गऱ्यौँ। दोस्रो चाहिँ हाम्रै साथीहरू तपाईँले देख्नुहुन्छ, तपाईँले पनि भनेको सुन्नुहुन्छ, म जनआन्दोलनको घाइते हुँ, अब म फेरि एकचोटि घाइते हुन्छु, हिजो राजा फ्याल्न घाइते भएँ, अब आज राजा ल्याउन घाइते हुन्छु भन्ने मान्छे पनि सुन्नु भएको छ नि तपाईँले, होइन?
हो र?
सुन्नु भएको छैन? हाम्रै साथी छन् त। अनि मैले त्यही
मलाई फेसबुकमा एड पनि गरेँ।
राजाको र्यालीमा त्यहाँ अगाडि चोकमा गएँ, त्यहाँ गफ गर्दै थिएँ कि हामी नै हो 62-63 सालमा होइन राजा फ्याल्न भनेर लागेको, यसरी नै नारा लागेको थियो, यसरी नै झन्डा बोकेर हिँडेको थियो, आज फेरि यसरी बोकेर हिँड्नु पर्यो, है लाजै लागिसक्यो मलाई त भन्थे त्यसो भन्थे क्या तिनीहरूले। तिनी हुन् कि हिजो राजाको विरुद्धमा लाग्ने पनि तिनै हुन्, आज फेरि राजा ल्याऊ भन्ने पनि तिनै हुन्, होइन?
तर एउटाले एजेन्डा सेट गरिदिँदो रहेछ होइन, अनि अर्कोले फन्डिङ गरिदिँदो रहेछ, अनि त्यो विचार नेपाली जनमानसमा जाँदो रहेछ, अनि हाम्रो दिमागमा कसरी घोल्दो रहेछ भने त्यसको लागि ज्यान दिन पनि तयार।
लाद दिने एकदमै
अब अहिले त्यो विषयमा बोल्यो भने तँ बढी जान्ने बाठो भन्छन् होइन, तँलाई कुट्न पर्ने भन्छन्, तँलाई मार्न पर्ने भन्छन् होइन।
भन्छन् पक्कै।
तर हामी किन यसरी आफूमा चाहिँ विश्वास गरिरहेको छैनौँ कि?
यस्तो हो, हामी आफै नेतृत्व गर्न तयार छैनौँ, कसैले हामीलाई नेतृत्व गरिदियोस् होइन, हामीलाई कसैले परिचालित गरिदियोस् होइन, कसैको पछि लाग्न पाऊँ भन्ने खालको हाम्रो मेन्टालिटी छ क्या।
अनि कसैले गरिदियो देशै अरूले बनाइदियोस् भन्ने मात्रै हामीले सधैँभरि सोच्यौँ कि।
त्यो सोच छ क्या, एकदमै सही कुरा हो। आफै नेतृत्व लिन कोही पनि तयार छैन, आफ्नो विवेकले चल्न कोही पनि तयार छैन। त्यही भएको हो नि त, हामी आफ्नो विवेक प्रयोग गर्दैनौँ होइन। कसैले एजेन्डा लादिन्छ होइन, कसैले लगानी गर्देला।
फेरि मान्छेले क्या त्यो के भए पछाडि चाहिँ तर्कभन्दा पनि कुतर्क बेसी गर्न थाल्दो रहेछ नि सर। मान्छेमा जब तर्कहरू सकिन्छन् उनले कुतर्क गर्न थाल्छ भन्छन्, तर जब मान्छे ब्लाइन्ड फोल्डेड हुन्छ नि, कुनै एउटा चिज मनपर्छ, जस्तो रविको बारेमा तपाईँले कति आलोचना गर्नुहुन्थ्यो नि, तपाईँलाई कति गाली गर्थे, अब अहिले रवि राजाको बारेमा बोलेनन्, अब तिनै मान्छे रविलाई के भन्छ गाली गर्न थाले।
ओ एकदमै। गर्न थाले।
मान्छेलाई आफूलाई मन नपरेको चिजको बारेमा कसैले बोल्यो, त्यो बारेमा कुनै सिद्धान्त भन्यो अथवा केही भन्यो भने डलरे, विदेशीको एजेन्ट होइन, अनि त्यस पछाडि आमा चकारी गाली होइन, जे मन लाग्यो त्यही छ। भनेपछि हामीमा चेतना चाहिँ रतिभर पनि हामीमा पलाएको रहन्छ क्या है।
के एकदमै के हुन्छ अरे भन्दाखेरि नि, हाम्रो दुईटा माइन्ड हुन्छ क्या, एउटा कन्सियस माइन्ड हुन्छ, एउटा सबकन्सियस माइन्ड हुन्छ। जब मान्छे पीडामा हुन्छ, मान्छे समस्यामा हुन्छ, जब मान्छे थाकेको हुन्छ, त्यतिखेर मान्छेको सबकन्सियस अथवा इमोसन ब्रेन चल्छ के। अहिलेको पीडाहरूले, पीडा छ नि त अहिले, राजनीतिक पीडा छ, बेरोजगारीको कुराहरू छ, यावत कुराले मान्छे पीडित छ। अहिले मान्छे विवेकले चल्दैन क्या, इमोसनले चल्छ, इमोसन बढी हाबी छ। त्यही भएर त्यतिखेर असत्य कुरा पनि सत्य हुन्छ क्या। जब मान्छेको इमोसन चलेको हुन्छ नि, त्यतिखेर असत्य पनि मान्छेले सत्य देख्छ, भ्रममा पर्छ क्या मान्छे, होइन? त्यतिखेर समस्या जोखिम भनेकै त्यतिखेर हो के। हुइम चलेका बेला, पीडामा भएका बेला लजिकली सोच्न सक्नु भएन तपाईँ भने दुर्घटनामा पर्नुहुन्छ। अहिलेको समस्या भनेको त्यही हो।
त्यही त अहिलेको समस्या के भने देश त्यही भएर दुर्घटनामा पर्ला जस्तो लाग्यो। अब अहिले एक पक्ष के भन्छन्, होइन राजाको पालामा स्वर्ग थियो देश भन्छन्, अर्को पक्ष होइन राजाको पालामा बिग्रिएको थियो देश भन्छन् होइन। तर हामीले लजिकली के सोच्ने, हामीलाई किन भारतले खेल्दैछ, हामीले देशमा द्वन्द्व हुन किन होइन दिन हुँदैन भन्ने विषयमा चाहिँ कोही सतर्क भएको देखिरहेको छैन कि।
एकदमै।
कसै न कसैले त देशमा द्वन्द्व चाहिरहेको छन् भन्ने प्रश्न देख्यो, ऊ भारतमा आएर अहिले बडबडाउन थालेका छन्।
अब एकदमै। अब तपाईँले अस्ति मलाई सङ्केत गर्दै हुन्थ्यो अफेयरमा, होइन? अब बुझेँ
मैले तपाईँलाई अफेयरमा भनेको कुरा अहिले भारतीय टेलिभिजनमा त आयो नि, प्रष्ट छरपष्ट आएर भारतीय टेलिभिजनमा।
के रहेछ भने नि, के भएछ भने अब चाहिँ तपाईँको यही व्यवस्थामाथि खेलेर, नेताहरूमाथि खेलेर चाहिँ उसको चाहिँ उसले भनेअनुसारको चाहिँ नहुने भयो कि। प्रचण्डसँग खेलेर पनि भएन, देउबासँग खेलेर पनि भएन, ओलीसँग मात्रै खेलेर पनि भएन, किनभने अहिलेको समीकरण नै त्यस्तो छ।
होइन, ढिला हुने पनि भयो, सम्भव पनि देखिएन कि।
ढिला हुने भयो।
ओलीलाई फालेर कि शेरबहादुरलाई आउनु पर्यो, शेरबहादुर आउनु भने त्यही ओली नै चाहिन्छ, त्यही प्रचण्ड नै चाहिन्छ, होइन। अब केसँग खेल्ने त भन्दा सिस्टमसँग खेल्ने, नत्र भए सिस्टम त जोखिम हो नि त। नेतासँग खेल्न मिल्ने ठाउँ हुँदाहुँदै यदि ठाउँ हुन्थ्यो भने किन सिस्टमसँग खेल्नु पर्थ्यो? यो अहिलेको खेल भनेको त सिस्टमसँग खेलिएको खेल हो नि त।
नेतासँग त कति खेले खेले नि।
हो, सम्भव भएन।
प्रधानमन्त्री भएर भारत भ्रमण जानुभन्दा अघिल्लो के भन्छ जाने दिनको पूर्व सन्ध्यामा बिहान मात्रै राष्ट्रपतिको कार्यालयबाट नागरिकता विधेयक पारित गराएर किस्तीमा बोकेर लिएर गएको होइन पुष्पकमल दाहाल प्रचण्डले।
हो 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 हो, तर त्यसरी खेलेर पनि काम दिएन त।
होइन, उनीहरूलाई चाहिने जति त खेलेको खेलै थिए त।
हो,
अब उनीहरूलाई त्योभन्दा बेसी केही चाहियो भन्न खोजेको क्या मैले।
एकदमै हो
अब यहाँ के भन्छन् भने होइन भारतमा अब अर्कै छ, भारतमा त अब भारतले त विश्व हिन्दू सम्राट मान्दैछ, भारतले नेपाललाई अब पुरा हराभरा बनाइन्छ।
हो
हामीले यो झुटलाई कसरी विश्वास गरिरहेको छौँ क्या सर?
हो,
भारतले हाम्रो भलो चिताएको भए नि 7 सालदेखि सर पञ्चायत होइन प्रजातन्त्र आएदेखि यो देशमा एकजना प्रधानमन्त्रीले पनि 5 वर्ष देश चलाउन पाएन।
छैन।
त्यहाँ कहीँ न कहीँ भारतीय भूमिका प्रष्ट देखिन्छ। पञ्चायत कालमा समेत, निरङ्कुश भनिएको पञ्चायत कालमा समेत 5 वर्ष कुनै एउटा प्रधानमन्त्रीले देश चलाउन पाएन। अनि हाम्रो मथिङ्गल किन चल्दैन?
अब हामी यस्तो अवस्था, यस्तो ठाउँमा छौँ कि हाम्रो मात्रै विवेकले नचल्ने जस्तो अवस्था आयो कि। तपाईँले जति नै चाहे पनि नचाहे पनि युक्रेन आफ्नो हिसाबले चल्न सक्दैन, सक्दै सक्दैन, सक्छ त हो भने जस्तै अवस्थामा छौँ क्या हामी।
सक्दै सक्दैन। कि त हात उठाउनु पर्यो,
हामी आफ्नो हिसाबले चल्न सक्दैनौँ।
भारतले जे गर्छ गरोस् होइन, अब के गर्ने अब हामीले केही भनेर नहुने रहेछ।
हामी अवस्थामा चाहिँ यस अवस्थामै यही छौँ, किनभने लामो जिनमै के छ भन्दाखेरि नेताहरूको जिनमै तपाईँको इन्डियाको नुन छ,
त्यसो नभन्नु न, प्रत्येक नेपालीको उसमा त्यही अनुदानको नुन छ, प्रत्येक नेपालीको खुनमा त्यही अनुदानको नुन छ के।
त्यो पनि छ, त्यो नुन छ। तर बढी चाहिँ के छ भन्दा नेताहरूको छ, पालन पोषण त्यहीबाट भएको छ। त्यही भएर चाहेर पनि सक्ने अवस्था छैन। त्यही भएर न कि नेता नयाँ नेता जन्मिनु पर्यो होइन, र नयाँ जन्मिने हाम्रो ल्याकत छैन के। हामी चाहँदैनौँ, म देश हाँक्छु, म नेतृत्व गर्छु भन्ने छैन।
होइन, त्यो गर्नको लागि बिस्तारै खोज्दै थिए तपाईँको रविहरूले, बालेनहरूले, हर्कहरूले। अब तर त्यति बेला सर कुरेनन्, किन भारतले देखिसक्यो।
तर
अब त्यो त भोलि फेरि जेलेन्स्की बनाउलान् भन्ने डर भयो, किनभने बालेन शाह त्यति पपुलर छन् अहिले, भोलि उनको हातमा चाहिँ देश गयो भने यिनीहरूले त हामी विरुद्ध त फेरि रसियालाई तहस नहस युक्रेनले पारे जस्तै पार्छ भन्ने उ लाग्यो कि।
देखिसक्यो हो, एकदमै हो हो, एकदमै त्यो पनि हुनसक्छ। एक महिना नाकाबन्दी जस्तो नै राम्रो शासक आए पनि, नेता आए पनि होइन, दुई तिहाईकै आए पनि, बहुमतको सरकार भए पनि इन्डियाले साथ दिएन भने देश चल्न सक्छ?
सक्दै सक्दैन।
हामी त्यसरी आत्मनिर्भर भएका छौँ।
कहाँबाट आउनु नुन त इन्डियाको भन्नु भने त्यही नुन इन्डियामा महँगो पर्छ क्या।
अनि हो हो अब
सुन्नु न, यहाँ हामी कति रुपियाँमा खान्छौँ नुन भन्नु त?
हो 30 रुपियाँ 25 रुपियाँ छ अहिले,
अहिले 20 रुपियाँ थियो, 20 रुपियाँबाट 25देखि 30 बनायो होइन, काहीँ 30 लियो काहीँ 25।
25 भयो, बन्छ कहिले 25 बन्छ।
भारतमा चाहिँ टाटाको नुन 99 रुपियाँ पर्छ, त्यो 99 सेन्ट्स पर्थ्यो होइन बाहिर किन्दाखेरि। भारतमा केही नभए पनि 50-60 रुपियाँ पर्छ होला कि आइसी।
अब इन्डियाले तपाईँको विद्युत दिन छोड्यो, 12 घन्टा लोड सेडिङ हुन थालिसक्यो तपाईँको उद्योगहरूमा। हेर्नुहोस् है, अब यो पनि तपाईँको विद्युत नदिनुको कारण चाहिँ खेल हुनसक्छ। कुलमानलाई चाहिँ घटाउन खोज्दै थिए,
उद्योग चाहिँ के उद्योग छ नेपालमा?
केही उद्योगहरू छन्, चाउचाउहरू होला,
त्यही चाउचाउ र सिमेन्ट त हो नि।
सिमेन्ट होला, अन्त के तेल प्रशोधन गर्ने होला, तेल प्रशोधन गरेर लान्छन् अरे नि त इन्डियामा, के तेल हो, के को तेल अरे,
हो, पाम ओइल
पाम ओइल होइन, यिनीहरूको होला। यो खेल चाहिँ के हो भन्दा लु देखा त अब लोड सेडिङ गर्दिनँ भन्दैछ नि, लु देखा त भन्ने पनि हुनसक्छ। ल हेर्नुहोस् है, अब खेल कहाँबाट हुन्छ थाहा हुँदैन कि।
होइन, आखिर समग्रमा
अनि एकजनाले ठ्याक्कै नेता एउटा चाहिँ त्यही तपाईँको मन्त्रीले भनेको थियो नि, लोड सेडिङ हुने घटाउनुको श्रेय इन्डियालाई दिनुपर्छ भनेको ठ्याक्कै पुर्याइदिए, ठ्याक्कै पुग्यो होइन।
हो नि, हाम्रो चाहिँ नबनाउने ऊ अप्पर हेर्नु न, अप्पर तामाकोसी अलपत्र छ अस्तिको बाढीले, त्यसलाई हामी तुरुन्त सुचारू गर्नुपर्ने होइन। धन्न कुलमान हुँदा त यस्तो छ भने अरू हुँदा त के होला, अरू हुँदा त त्यो आयोजना कहाँ पुग्छ पुग्छ होइन।
पर्ने हो, के होला। खैर अब यस्तै छ। अब राजाकै कुरा गरौँ, गरी हात हतार भइसक्यो कि, ए हतार भइसक्यो।
पख्न गर्ने अलि हतार भइसक्यो पख्न कहाँ। अब राजा आउने बेला पनि तपाईँ फेरि कति हतार गरेर हुँदैन नि सर, कुरा त गरौँ न एकछिन।
ठिक छ, एकदमै एकदमै।
त्यही त होइन, यो भारतीय खेलबारे चाहिँ हामीले बुझ्नुपर्छ, जनताले पनि बुझाउनुपर्छ जस्तो लाग्छ कि मलाई। अनि भारतको अर्को षड्यन्त्र चाहिँ यो चिकन नेक एक्सपान्सन भन्दो रहेछ कि सर।
के हो त्यो भनेको चाहिँ?
त्यो जुन तपाईँको 22 किलोमिटर यता तपाईँको काकडभित्तादेखि उता फुलबारीसँगको त्यो भारतीय यता नर्थ इस्ट जाने जुन चिकन नेक छ नि,
एसियन राजमार्ग।
होइन होइन, तपाईँले भारतको नक्सा हेर्नु भएको छैन? भारतको नक्साबाट यता नर्थ इस्ट मणिपुर होइन, मिजोरम यता जानेमा चाहिँ उसले एक्सपान्सन खोजिरहेको छ, किनभने त्यहाँ तपाईँको अरूहरूले चाहिँ बढी हाबी नहोस् होइन, त्यहाँ पनि आफ्नो पहुँच चाहिँ बढाउनु पर्यो भनेर उनीहरू एक्सपान्सन गर्न खोजिरहेको रहेछन् कि। त्यस कारणले गर्दाखेरि पनि त्यो क्षेत्र हाम्रो अलिक बढी उनीहरूले जस्तो यो क्षेत्र हो कि तपाईँले हेर्नुहोस् है त, यसलाई चिकन नेक भन्छ होइन।
ए।
बङ्गलादेश यो भयो, नेपाल यो भयो, भुटान यो भयो होइन। भारतबाट यहाँ छिर्ने ठाउँ भनेको यति सानो टुक्रा मात्रै छ क्या हो।
सानो रहेछ।
यसलाई चाहिँ अब एक्सपान्सन गरेर यतातिर चाहिँ अलिक ब्रोडर रोडवेज, रेलवे होइन, यो नागाल्यान्ड, आसाम, मणिपुर, मिजोरमतिर चाहिँ बनाउनको लागि अलिक बढी चाहिँ, किनभने त्यहाँ धेरै दङ्गा भयो, त्यहाँ धेरै अरूहरूले हस्तक्षेप गरे भनेर त्यता जानको लागि उनीहरू तयारी गर्दैछन्। अब त्यो चिकन नेक एक्सपान्सनको लागि के गर्ने त? अब बङ्गलादेशमा लिनु पऱ्यो कि त नेपालसँग लिनु पऱ्यो?
हो, नेपालसँग लिनु पर्यो, सिमाना मिलाउने होइन, प्लटिङ मिलाउने भन्ने खोज्या हो।
अब कुन चाहिँ दिनु त सर? प्लटिङ मिलाउने कि अब सर्लक्क जाने? हिजो कसले कमेन्ट गर्दै थिए, सप्तकोशी उताको भूभाग त गयो गयो भन्छन् कि। अब यही राजाको कुरा जब आयो नि, अब उनीहरू पहिचानको लागि लड्या लड्या भनिरहेछन्, पाथिभरामा केबल कार त बनाउनु दिएनन्, कोशी प्रदेश नामाकरणको विषयमा पनि उनीहरूलाई उचालिएको छ, केपी ओलीलाई चाहिँ त्यहाँ प्रवेश गर्न नदिने भनेर उचालिएको थियो।
पूर्व।
अब उनीहरूको हातमा चाहिँ तपाईँको अस्ति कता युएस एयरफोर्सको विमान पनि आयो होइन,
त्यो त आफ्नो सामान लिएर आएको अरे, कुटनीतिक सामानहरू।
सामान त ल्याउने त हो नि, र बक्साभित्र हालेर सामानै ल्याउने हो, त्यही बक्साहरू जाने त हो नि, लजिस्टिक सप्लाई भनेर त्यही हो। त्यस्तै अर्को आउला, अरूको आउला, त्यस्ता सप्लाईहरू त्यहाँ पुग्यो भने, तिनीहरूको हातमा पुग्यो, त्यो रेबेल ग्रुपमा पुग्यो भने अनि के होला भन्ने पो डर छ कि।
भनेपछि के त्यो त्यसै छुट्टै हुने भन्ने भन्न खोज्नु भएको?
होइन होइन, गृहयुद्धमा त गयो नि देश, उनीहरूले त दस्ता त तयार गरिरहेका छन्, देख्नुभयो होला नि तपाईँले, हालिरहेको छ नि आङ्काजीले बेला बेला लौरो बोकेर होइन, लौरो बोक्ने हातमा बन्दुक बोकाइदियो भने त सकेन कुरा, त्यही त हो नि, चाहेको त्यही हो।
होइन, उनीहरूको माग भनेको चाहिँ पहिचान हो होइन, उनीहरूले छुट्टै देश खोजेका पनि होइनन्, प्रदेशको नामाकरण खोज्या हुन्थ्यो होइन, त्यसलाई त्यति धेरै ठुलो इस्यु पनि नबनाऊ होइन, त्यतिको लागि।
अनि भोलि राजाको इस्युमा हामी मान्दैनौँ, हामी के भन्छ, हामी पहिचानवादी हौँ, हामीलाई छुट्टै हुन्छ भन्यो भने के गर्ने?
छुट्टै चाहिँ तपाईँको प्रदेश खोजेका होलान्,
प्रदेशहरू देशै छुट्टै छ भने के गर्ने?
त्यति सानो देश छुट्टिला जस्तो लाग्दैन मलाई।
मणिपुर त तपाईँले भने होइन, त्यहाँ शेख हसिनाले अमेरिकाले छुट्टै एउटा देश बनाउन खोजिरहेको छ, क्रिस्चियन राष्ट्र मणिपुर, यो कुन कुन एरियालाई मिलाएर त्यसमा बङ्गलादेश पनि टुक्राउन खोजेको छ, त्यही भएर मलाई सत्ताबाट हटायो भने हो नि, बोल्नु भएको नि, के याद छ नि तपाईँलाई?
हो हो हो, एकदमै थाहा छ।
त्यही भएर खेल त खतरनाकै चलिरहेछ होइन, त्यही भएर हामी अलिक संयम हुनुपर्छ।
हो हो हो।
ल अब राजाकै कुरा गरौँ न, यस्ता बकवास कुरा के गर्नु, लन्ठु तैँले कहाँबाट देखिस् गन भन्दै थियो एउटाले होइन, मैले देखाए होइन, म त्यति बेला छँदैन थिइनँ, भनेको कसले भन्दाखेरि रञ्जित रेले भने हो, एन्टी एयरक्राफ्ट गन भने, एन्टी एयरक्राफ्ट के भन्छ, एन्टी आर्टिलरी भने नि होइन, एन्टी एयरक्राफ्ट आर्टिलरी भने नि होइन होइन। अब त्यो विषयमा हामी त्यति विज्ञ पनि होइनौँ होइन, आर्मीमा के के गन छ भनेर हेर्ने, हाम्रो आर्मीले के चलाउँछ भनेर थाहा छैन हामीलाई।
एकदम एकदमै।
बरु उसलाई चाहिँ राम्रो ज्ञान रहेछ है हाम्रो के अरे हतियार गर्ने सांसद के अरे ज्ञानबहादुर शाहीलाई चाहिँ,
ए, उहाँले त हतियारै गर्नुभयो नि त, थाहा छ नि त।
उहाँले त हतियार गनेको भन्ने कुरा चाहिँ मलाई प्रमाणितै भयो ल। किन भन्नु न, हाम्रो प्रचण्ड सरले हिजो भाइमारा भनेछन् होइन, मूर्तिचोर भनेछन्, अनि के अरे सुन तस्कर पनि भनेछन्।
अँ अँ अँ।
अनि त्यस पछाडि जवाफमा चाहिँ हाम्रो ज्ञानबहादुर शाहीले के लेख्नु भएको छ भने, हेर्नुभयो तपाईँले, खतरनाकै लेख्नुभयो त उहाँले त।
हेरेँ हेरेँ।
जस अब चाहिँ मैले विश्वास गरेँ क्या, उहाँले के लेख्छ, राज संस्थालाई नै फाल्नुपर्छ भनेर विदेशबाट M16, AK-47, LMG, SMG, SLR जस्ता आधुनिक हतियार कसले लियो, तपाईँले लिनुभयो अरे के उहाँले भन्नुभयो, लेख्नु भएको छ। यस्तो यस्तो हुँदैछ नि है।
यो त नाम हामीले पनि सुने हो, यति नाम त सुने हो हामीले पनि।
होइन, हतियारै नगने भए यति नाम त सुनिँदैन थियो होला होइन।
खैर, अब प्रचण्डले नि अझ राजावादीहरूलाई भड्काइराखेका छन् क्या
अलि आउन्, आक्रोश पोखुन् होइन, अलि हानाहान होस्, काटामार होस् भन्ने चाहेको छन् जस्तो देखिन्छ।
यतिसम्म। हो हो हो, अझै त्यही खोजिराखेका छन् उनले, प्रोभोक गरिराखेका छन्। यो गर्नु हुँदैन थियो एक नम्बरमा।
दोस्रो नम्बरमा राजनीति भनेको यस्तो हो कि तपाईँको जसको शक्ति भोलि जतातिर माहौल बन्छ समर्थन त्यतैतिर बढ्दै जान्छ के। अब कति नेताहरूले त हात उठाइसके, ओलीबाले सुनेको भनेको सुनेकै मैले, कहीँ न कहीँ उनको सबकन्सियस माइन्डमा के छ भन्दाखेरि ल त्यसो भए राजा आयो भने हाम्रो चाहिँ पौडेल, रामचन्द्र पौडेललाई के गर्ने त भनेर सोध्दै हुनुहुन्थ्यो कि उहाँले,
कसले?
केपी बाले, धेरै अगाडिको कुरा, पश्चिमतिर कता गएर ए उहाँ अनि कुर्सीमा बस्नुभयो भने त अनि हाम्रो रामचन्द्रलाई चाहिँ के गर्ने भन्दै हुन्थ्यो कि।
अँ अँ अँ
अनि यता चाहिँ हाम्रो के वामदेव गौतम गृहमन्त्रीले के भन्दै थियो भन्दा राजा आयो भने हामी जेल जाने हो, म त हात उठाइसकेँ भन्दै थियो कि। कतिलाई चाहिँ के भइसक्यो भन्दा स्वीकार गरिसके कि, हिप्नोटाइज भइसक्यो कि कति कुरो भन्नुभयो नि।
फेरि के हाम्रो नेपाली समाजको मनोविज्ञान के रहेछ भने जता भेड नि जता मलको उतै ढल्को, अधिकांश मान्छे मैले त त्यही देखेँ।
ओ एकदमै एकदमै त्यही हुँदो रहेछ,
अब त्यो केही न केही ए हामी गणतन्त्रको पक्षमा भन्ने के डाक्टर इन्जिनियर वकिलहरू होइन सबै अहिले तपाईँको हेर्नु त तिनीहरूले रङ बदले।
सबै सबै गइसक्यो, सबै लागिसक्यो एकदम
अनि बिचरा त्यो महेश बस्नेतलाई चुनावमा सहयोग गर्नको लागि भक्तपुर पुग्ने केही होइन फन्टुसहरू, मान्छे पनि होइन फन्टुसहरू अहिले राजाको बारेमा हामीले कहिले गणतन्त्रको बारेमा बोलेनौँ भन्छन्।
मान्छेहरू। भन्छन् एकदमै, किनभने मान्छेले सजिलो चाहन्छ के
अरे शिव होइन अवसरवादी क्या मैले भन्न, नेपाली जतिको अवसरवादी नि यो संसारमा मैले कोही पनि देखिनँ क्या तपाईँ।
एउटा होइन बुझेँ। मान्छे किन अवसरवादी हुन्छ भन्दाखेरि नि, एक त सजिलो छ, जता हावा चल्यो त्यतैतिर उ गर्न, जता पानी बग्यो त्यतैतिर जान सजिलो छ। हाम्रो मन पनि त्यस्तै हुन्छ क्या, सजिलो खोज्छ, गाह्रो खोज्दैन होइन। अनि हाम्रो नेपालीहरूको स्वभाव पनि त्यस्तै छ क्या, सजिलोसँग पैसा कमाउने, सजिलो होस् के, अझ बसी बसी खान पाए हुन्थ्यो भन्ने सजिलो हामी खोज्छौँ, त्यो पनि हो होइन। त्यही भएर जसरी अघि मान्छेहरू परिवर्तन भएको कुरा गर्नुभयो नि, त्यसै केही नेताहरू चाहिँ परिवर्तन भइसकेको मैले देखेँ कि। वामदेवको कुरा मैले गरेँ, प्रचण्डले नै भनेको कुरा, के अरे केपी शर्मा ओलीले भनेकै कुराहरूमै काहीँ न काहीँ सन्तुलन त्यो त लोयल्टी आइसकेको छ। पछि के भन्छन् जस्तो मलाई लाग्छ भन्दा नि, ओलीले पनि के भन्छन्, देउवाले पनि के भन्छन् भन्दा गणतन्त्र हामीले कहाँ भने हो र, यो त प्रचण्डको मात्रै हो नि, गणतन्त्र त हामीले खोजेकै होइन, बैलगाडा चढेर अमेरिका जान सकिन्छ सकिँदैन भनेर भनेकै हो नि, यो प्रचण्डको डिपीले गर्दा हो गणतन्त्र ल्याइदिएको, अब जोगाउँछ भने उसैले जोगाओस् भनिदिन्छन् कि होइन,
प्रचण्डलाई एक्लै हिँड्छन्।
एक्लाइदिन्छन्। अनि प्रचण्डले पनि के भन्छन् भन्दाखेरि मैले राजालाई कहिले फ्याल्छु भने हो र, राजा फ्याल्ने होइन, हाम्रो आन्दोलन त राजा फ्याल्ने छँदै थिएन, बरु सात दललाई चाहिँ घुँडा टेकाउनु थियो, राजासँगै मिल्छु भने हो नि त हामीले त, हाम्रो वर्गीय शत्रु त राजा होइन, सात दल अरू दल पो थिए त भन्छन् प्रचण्डले भोलि। हेर्नुहोस् है, राजा आइदिइहाल्यो भने पनि होइन। त्यस्तो हो कि मान्छे चेन्ज हुन, फेरि राजनीतिमा मान्छे चेन्ज हुन त्यस्तो गाह्रो केही पनि पर्दैन, धेरै मान्छे चेन्ज हुँदै आएका छन्। तर यति हुँदाहुँदै पनि माहौल बन्दा बन्दै पनि समस्या चाहिँ के छ राजावादीहरूमा भन्दा सबै राजा हुन खोज्छन् राजावादीभित्र।
थाहा पाउनुभयो, बल्ल थाहा पाउनुभयो। उग्र भने उग्र के उग्र
राजावादी के रहेछन् भन्दा सबै राजा हुन खोज्दा रहेछन् हो।
उग्र।
अब तपाईँको अस्ति त सुनिहाल्नुभयो होला दुर्गा प्रसाईको कुरो, रिस चाहिँ कहाँ रहेछ मैले भने नि तपाईँलाई, यहाँबाट राजा सँगसँगै गए निर्मल निवास, राजा फुत्त छिरिहाले, अनि राप्रपाका कार्यकर्ताले उसलाई छिर्न दिएनछन् दुर्गा प्रसाईलाई। त्यो भिडियो देख्नुभयो नि तपाईँले?
ए निर्मल निवासमा? अँ
अनि त्यहीँ बाउडिँदै थिए तिनी होइन।
अँ
अनि फेरि बालेन शाहले पनि के गर्दै राप्रपाको यो कार्यक्रम भनेर ट्याग लगाइदिए, भिराइदिए, अनि उनलाई उकुस मुकुस भयो है।
अँ
हेर्नुहोस् है, अनि कहाँ राप्रपा, कहाँ राप्रपा नेपाल, यिनीहरू राजा सिङ्गल मसँग आउनु पर्यो, राजा मेरो मात्रै हो भन्छन् केटाकेटीले।
ए अँ
तपाईँ केटाकेटीले सुन्नुभएको छ नि, सानो केटाले मेरो बा मेरो आमा भन्यो भने होइन तेरो होइन मेरो मात्रै हो भन्छ नि, छुन पनि दिँदैन नि। ठ्याक्कै त्यही पारा गरे के, बुझ्नुभयो मैले भनेको कुरा? एउटा सानो बच्चालाई अर्कोले आएर जिस्काइदिन्छ के, मेरो बा मेरो आमा हो तेरो होइन भन्दाखेरि होइन होइन मेरो मात्रै हो भन्नु गएर के गर्छ, गुटुमुटु गर्छ, उसलाई छुन अर्कोलाई छुन पनि दिँदैन। अब यस्तै केटाकेटी पाराले राजा हुन गाह्रो छ के,
गाह्रो छ।
केटाकेटी पारा देखियो नि त यहाँ केटा कहाँ 25 लाख, कसले भएर 25 लाख
हे त आइसक्यो, 25 लाख जनता आएर अस्ति, अनि तपाईँले थाहा पाउनु भएन? ल स्वागत नेपालले भनेर सुन्नु भएन, 25 लाख जनता काठमाडौँमा भनेर।
होइन, 25 लाख
तपाईँ कहाँ हुनु, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
होइन भनेपछि। अनि अर्को चाहिँ भ्रममा परेको मान्छेले पनि राजाले फर्काउन सक्दैन है।
किन?
अब 25 लाख देख्ने मान्छे भ्रममै छन् नि त।
ल अब अस्ति उहाँले भन्नुभएको त्यहाँ उभिएर रात त्यो निर्मल निवास अगाडि उभिएर ल हेर्नुहोस् 25 लाख मान्छे भनेर तपाईँले हेर्नुभयो?
यस्तो भ्रम है होइन, होइन, भ्रममा पर्ने मान्छेले पनि सक्दैन। लजिकल्ली ल्यायो भने ल्याए होइन, कहाँ मैले त्यो त्यहाँ देखेको धेरै
होइन, लजिक भन्दा नि नेपाली जनतालाई म्याजिक चाहिने रहेछ क्या, सबैजना म्याजिक खोजिरहेको छन् क्या।
25 लाख मान्छे त थिए त त्यहाँ होइन। त्यही भएर भ्रममा होइन, नसामा बोलेर नसामा काम गरेर
अब चुनाव गर्नै पर्दैन, कसैले रोक्नै पर्दैन, उहाँले 25 लाख हटाउनु भयो क्या हो। तर बोलेकै हुनुहुन्छ, मसँग स्न्यापसट त छ होइन, यी यहाँ छ, ल हेर्नुहोस् है त, म पढेर सुनाउँछु।
ठिक छ।
5 दिन अगाडि लेख्नु भएको छ, 10 किलोमिटर तिलको दानो राख्ने ठाउँ नहुने गरी 25 लाख जनताले राजालाई स्वागत गर्दै विदेशी दलालको गणतन्त्र अन्त्य भएको सङ्केत गरेका छन्। सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरोस् भनेर यी निर्मल निवास अगाडिबाट उहाँले बोल्नुभएको छ।
ए ए अनि उहाँ त कानुनको मान्छे, कुन आधारमा चाहिँ सेनाले अपदस्थ गर्छ त?
त्यसमा चाहिँ
त्यो अपदस्थ गर्ने अब चाहिँ तपाईँको संविधानमा कहीँ लेखा छ?
खै
त्यही भएर यस्ता कुराहरूले चल्दैन के। अब उहाँले कानुन सानुन सबै बिर्सिसक्नुभयो के, कानुन सानुन संविधान मान्छे सबै बिर्सिसक्नुभयो के।
जब मानिसलाई तर्क सकिन्छन् कुतर्कले जित्ने प्रयास गर्दा रहेछन् कि म्याजिक खोज्छ।
हो हो, जब मान्छेको लजिक सकिन्छ अनि म्याजिक खोज्छ, इमोसनमा जान्छ। त्यही भएर कानुनले त्यो संविधानमा त्यो कुरा पनि लेखेको छैन, सेनालाई कुनै अधिकार पनि दिएको छैन होइन, त्यसरी सम्भव पनि छैन। अनि अर्को कुरा 25 लाख होइन मान्छे, त्यहीँकै मान्छेहरूले, राप्रपाकै मान्छेहरूले के भन्थे भन्दा 50-60 हजार हो, तर 1-1.5 लाख भन्दाखेरि पत्याउँछन् मान्छेले भन्दै थियो कि
कति
50-60 हजार मान्छे हुन् बढीमा, तर एक दिन
होइन, सबै समग्रमा त्यो तपाईँको रिङ रोडभरिको सबै गर्दाखेरि 1-1.5 लाख मान्छे हो सबै, किनभने अब त्यहाँ तपाईँको हेर्ने पनि भयो नि त, हेर्ने पनि भए, कोही स्वागत गर्न ठाउँ ठाउँमा बसेका भए, त्यो मास मात्रै होइन होइन,
रिङ रोडभरि पुरै रिङ रोड बुझेँ अब भए मास मात्रै चाहिँ त्यही 40-50 हजार बढीमा। अनि यताउति तपाईँले भने जस्तै अब यो काठमाडौँमै जाम भयो भने त मोटरसाइकल यताउति हिँड्ने मान्छे भन्ने गर्दाखेरि त भइहाल्छ।
त्यो भयो, आउन नपाएका भए, सबै गर्दाखेरि 1 लाख बेसी मान्छे थिए भनौँ न, सकियो।
1 लाख भन्न सकियो।
त्योभन्दा धेरै मिनिमाइज गर्नु पनि त्यो चाहिँ उयो हुन्छ।
उनीहरूको भनाइ एकदमै उनीहरूको भनाइ पनि त्यही हो।
त्यो केपी ओलीहरूले ल्याउँदाखेरि 3 लाख भने होइन, बिचरा किनी किनी चाहिँ हातमा चप्पल बोकेर मधेसका मान्छे होइन, बिहारका मान्छे आउनु पऱ्यो, त्यति मान्छे स्वतःस्फूर्त आउनु भनेको पनि अहिलेको समयमा राम्रो हो।
हो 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 एकदमै बुझेँ, राम्रै हो, राम्रै हो।
तर बिचरा म समस्या चाहिँ मलाई के भने नि, पुराना मान्छेहरूको त दिमाग अब धर्म सकियो होइन, देश सकियो भने पछाडि उहाँहरूले त धेरै पढ्नु भएन, पढे पनि के पढ्नुभयो थाहा छैन, चेतना छैन, आउनुभयो दौडेर। तर त्यो 17 वर्षको युवाहरू पनि आएका छन् क्या, 18-19 वर्षको युवाहरू पनि आएका छन् क्या, जसले न राजतन्त्र देखे न पञ्चायत देखे, केही देखाएको छैन क्या। अब युवाहरू बिचरा अरू समस्या के हो भने तन्त्र जेसुकै आओस् होइन, त्यो आन्दोलन गर्दाखेरि दुई चारजना युवा गोली लागेर ठहरै हुन्छन् होइन। अब यस्तै पऱ्यो भने त हाना हानु होला, घर घर भित्र भित्र छिरेर काटाकाट होला, मौका पाए गणतन्त्रवादी भनेर चाहिँ होइन माओवादीले काट्लान्, एमाले काट्लान्, एमालेका गुन्डाले काट्लान् होइन, मौका मिले राजावादीले काट्लान् होइन।
होला।
समस्या के हो भने दुई चारजना नौजवानहरू मर्ने भए, अनि बाँच्नेहरू फेरि राज संस्था फर्क्यो भने पनि झोला भिरेर जाने त खाडीमै हो, फेरि बाँचे पछाडि जाने त फेरि खाडीमै हो।
खाडीमै हो, खाडीमै हो, खाडीमै हो
तिनीहरू फोकटमा प्रयोग भयो क्या दुवैतर्फ।
एकदमै। राजामा पनि म्याजिक त छैन।
खोइ त म्याजिक त के छ त भने क्या,
अनि राजाले पनि खोइ मेनिफेस्टो खै त राजाको, राजा आयो भने के गर्न सक्छन् भन्ने।
राजा अब देश बचाऊ भन्छन्, कसरी चाहिँ बच्छ त देश भने क्या,
ओ त्यही त, राजाले म आएँ भने यस्तो गर्छु भन्ने कोही मेनिफेस्टो चाहिँ केही लिखित दस्तावेज केही दिएका छन्?
छैन क्या, सेन्टिमेन्ट बाहेक केही पनि छैन।
हो, केही पनि छैन।
अब त्यही कुरा अस्ति तपाईँको सागर ढकालले भने, सागर ढकाल कुरा गरे, त्यसको कुरा गरेर हुन्छ, विदेशमा बसेर हुन्छ, नेपाल आएर काम गर्नु। अरे भगवान्, नेपालमा काम गर्ने ठाउँ चाहिँ मैले बनाइदिएको भए त नेपालमै आएर काम गरिन्थ्यो त, यिनले बनाइदिएको भए। तर उनले हिम्मत गरेर डडेलधुरा गएर चुनाव त लडे होइन।
एकदमै।
अहिले उनले के भन्यो भने हामी सेन्टिमेन्टको राजनीति नगरौँ न, एजेन्डा के हो, दुवैको एजेन्डा प्रस्तुत गरौँ, हामी एजेन्डामा जाउँ अनि एजेन्डामा बहस गरौँ होइन।
एकदम लजिक भने त्यो हो नि त।
यिनीहरूले गरेनन् राम्रो हो, त्यही भएर त हामी लड्नुपर्ने, हामी युवाहरू आउनुपर्ने, तर हामी एजेन्डा चाहिँ हेरौँ है भनेर उहाँले भन्न खोजेको उहाँलाई उडाए
एकदमै सही सही कुरा हो। इमोसनमा त्यो 1 लाखलाई 25 लाख हेर देख्ने मान्छे होइन, आजै चाहिँ अहिलेको अहिले चाहिँ तपाईँको आर्मीले चाहिँ थुनिहाल्नुपर्ने, अपजस्त गरिहाल्नुपर्ने भन्ने मान्छे यसरी चल्दैन के।
प्रचण्ड।
हामीले
फेरि प्रचण्डले हिजो चाहिँ त्यति बोलेछन् होइन, अब मुखको तितो पोखे, त्यस पछाडि उनीहरू प्रचण्डले जुत्ता खायो भनेर प्रचार गर्न लागेका छन् कि। फेरि ठुलै मान्छेहरू पनि, बौद्धिक मान्छेहरू पनि, पुरानो हो त्यो पनि 4-5 वर्ष अगाडिको भिडियो, रतन तिरुवाले यहीँ हानेको
त्यो त पुरानो भिडियो होला होइन, त्यो त यहीँको भिडियो हो, यहाँ तपाईँको हानेको भिडियो हो, मैले हेरेँ त्यो होइन, अनि सेयर गरेछन्।
त्यसरी त के होला र भने कि त्यसरी त जनतालाई गुमराहमा राखेर फेरि कतिले पत्याउँदो पनि रहेछन्, कमेन्ट यसो हेरे ल ठिक भएछ भन्छन् फेरि।
हो ए पत्याउँदा रहेछन्। हुँदा हुँदा हाम्रै बाजेले पनि सेयर गरेछन् त्यो एक त के बाजे छन् नि हाम्रा, उनले पनि सेयर गरेछन् खाए खाए भनेर।
को बाजे? भीम बाजे।
भनेपछि यहाँ एकदमै के आँखा इमोसनमा भएपछि मान्छेले आँखा देख्दैन के, रनामा परेपछि मान्छेले आँखा देख्दैन के, त्यो हो क्या अवस्था।
तर जे होस् देश दलदलमा फस्दै गयो। अब कसैले जेसुकै भनुन् देश चाहिँ दलदलमा फस्दै गयो।
बिस्तारै बिस्तारै आगो चाहिँ सल्किँदैछ।
सबै मान्छेहरू रमाएका छन्, तर तिमीहरू खरानी के भन्छ को व्यापार गर्न खोजिरहेछौ होइन।
एकदमै एकदमै सत्य हो है।
खरानीको व्यापारले चाहिँ कसैलाई हुँदैन। हामीले नेता ठिक भयो भनेर भनेकै होइन, यो व्यवस्था टिक्नुपर्छ भनेर भनेको नि होइन क्या।
होइन,
नेताहरू सुध्रिएलान् भन्ने पनि फेरि देखिएन क्या होइन। तर त्यो भन्दैमा फेरि देशै खरानी बनाएर खरानीको व्यापार गरौँ भन्ने चाहिँ अलिक ठिक भएन क्या।
देखिएन। एकदमै एकदमै रिसले होइन, रिसले देशै नासियोस् होइन, नेपाली जनताले दुःख पाउन् भन्ने चाहिँ त्यो सोच बनाउनु हुँदैन। तर त्यो दिशातिर चाहिँ गइरहेको जस्तो मलाई लाग्छ कि बिस्तारै बिस्तारै आगो प्रचण्डले पनि सल्काउँदैछन्, अरूले पनि सल्काउँदैछन् होइन। राजाकोतिरबाट माहौल पनि बन्दै गएको छ, बन्दै गएको हो कि यसलाई स्वीकार गर्नै पर्यो।
अनि त्यो त सबै सेटिङमै छ नि।
यो सत्यलाई स्वीकार्दैनन् भने हो। अब सेटिङ कसको भन्दाखेरि अब इन्डियाकै सेटिङ हो भन्छन् मान्छेले। के आयो कति पत्रिकामा भन्दाखेरि राजा होइन आन्दोलन गर्नु पर्यो भन्दै योगीसँग शरणमा गयो अरे, जाने भनेको उहाँ त्यहीँ नै हो।
गए हो त, उहाँ मोहन भागवतले थर्कायो अरे त, अब अखण्ड भारतको योजनामा आउनुहोस्, राजा साजा बन्ने ख्वाब छोडिदिनुहोस् भनेर।
ए उहाँलाई पनि सरकार थर्का अरे,
तर सुन्नु भएको छ नि जगमान गुरुङको इन्टरभ्यू?
सुनेको छैन।
अनि त्यस पछाडि राजाले थर्कायो अरे उल्टै, रिसाएर राजा रिसाएर त्यहाँबाट निस्के अरे, अनि योगी आदित्यनाथले अनि फकायो अरे भन्ने कुरा अब आएको छ क्या।
अँ ए
अब राजाको अगाडि सिधै अखण्ड भारतको योजना भन्ने मान्छेले छोड्छ अब यो देश तिनीहरूले?
ए त्यस्तो गऱ्यो अरे है।
हेर्नु नि तपाईँ जगमान गुरुङको
अनि होइन उनले चाहिँ कसरी जगमान गुरुङले चाहिँ कसरी यो पनि यही 25 लाख देखे जस्तै हो कि
अब उनी यो 25 लाखको फेरि कमान्डर उनी नै हुन्, अनि सर्वोच्च कमान्डर।
तर कसरी उनले थाहा पाए यो कुरा सत्य हो कि कथा हो कि यो?
खै फेरि राजावादीहरूलाई फेरि आफूलाई मन परेको कुरा चाहिँ सबै ठिक लाग्नेछ। दरबार हत्याकाण्ड हामीले गराइदिएको भनेर अहिले भारतले खुलेआम भनिरहेको छ, फेरि त्यो ठिक लाग्छ कि कोही विरोध गर्दैनन्।
ए भनिसक्यो भारतले, ए हामीले गराएको भनेर भनिसक्यो।
ल हेर्नु भएको छैन, सोनिया गान्धीलाई पशुपति छिर्न नदिएको रिसले चाहिँ राजीव गान्धीले रलाई प्रयोग गरेर दरबार हत्याकाण्ड गराएको भनेर चाहिँ त्यो भारत के एकजना प्रोफेसरै कसले बोलिरहेछन्।
को एकजनाले भनिरहेको छन्।
त्यो विषयमा फेरि आफै सेयर गरेर ताली बजाइरहेछन्।
हेर्नुहोस् त मान्छे मार्दाखेरि होइन
मान्छे मार्छ र देशको राजा हेड अफ स्टेट त्यति बेला
होइन आफ्नो अर्काको रिसले अर्को उ गर्न खोजेका हुन् होइन, तर जसले जे गरे पनि राम्रो त होइन नि त होइन।
होइन। प्रचण्डले चाहिँ उहाँ बसेर आन्दोलन गरे, प्रचण्डलाई भारतले सहयोग गर्यो भन्दा हामी के भन्छ गाली गर्छौँ, आलोचना गर्छौँ भने भारतले हाम्रो देशको हेड अफ स्टेट मार्दाखेरि चाहिँ हामीले गर्नु पर्दैन, विरोध गर्नु पर्दैन?
पक्कै पक्कै हो। अघि हामीले के भन्दै थियौँ भन्दा त्यसरी गइसक्यो, मैले सुनेको चाहिँ अब त्यसरी गइसकेपछि चाहिँ अनि मलाई अलि आन्दोलन गर्ने पैसा चाहियो भनेपछि राजाले
कसले? राजालाई पैसा चाहिन्छ, राजाको आफ्नै पैसा त्यत्रो छ अनि
पैसा हालेर त गर्छन् जस्तो मलाई लाग्दैन
राजाले पैसा माग्न जान्छ नि त भारतमा, यो चाहिँ पत्याएन।
हो। योगीसँग मागे अरे एउटा पत्रिकाले लेखेको
कुन पत्रिका छ?
त्यो यो के साप्ताहिक के आउँछ नि अनलाइन, त्यो उसको किशोर श्रेष्ठको के अरे जनआस्था, त्यस होइन अगाडि नै हेरेँ मैले, दुई तिन दिन अगाडि नै आएको छ।
जनआस्था ए छ, आज आएको?
अनि त्यस पछाडि अनि फोटो त्यस पछाडि राखेको हो भन्ने कुरा आइरहेछ क्या त्यो राणाले त्यसरी जोडे त्यो फोटोसँग मान्छेले।
राजा गएको होइन होला, त्यो मान्छे चाहिँ गएको होला नि त।
होइन राजा नै गएको अरे, राजा पनि पटक पटक गइरहेका छन्, अस्ति पनि सुत्रुक खुसरुक्क चाहिँ गए अरे के उस गर्ने हिसाबले। अनि त्यस पछाडि त्यो फोटो राखेको भन्ने कुरा छ। अब कतिले चाहिँ अब त्यसो भए त त्यो राणाको तल फोटो, त्यो उसको फोटो पछाडि तल सौजन्य भनेर त्यो राणाको नाम आउँदैन थियो, त्यो राणाले पो खायो कि भन्ने कुरो पनि आइरहेछ। त्यस पछाडि राजावादीले लखेटेका हुन सक्छन् भनेर ती लागिसके नि त इन्डिया शरण लागिसके, तिनको भटाइ पनि हुनसक्छ होइन, यहाँ जे पनि हुन्छ के।
लागिसक्यो।
अनि मैले यसो सोचेँ त्यतिखेर मैले किन मेरो फोटो चाहिँ टाँसेर म हिँडेन भन्ने जस्तो लाग्यो कि मलाई।
किन?
म पनि चर्चित हुन्थेँ नि त,
सही हो है तपाईँको त्यो कसले रोक्नु?
कसैले रोक्थ्यो होला, मैले फोटो टाँसेर मेरै फोटो टाँसेर हिँड्दा पनि हुन्थ्यो होला होइन। त्यो आन्दोलनमा जे पनि चल्छ क्या, जायज हुन्छ। खैर अब आज पनि राजाबहादुरको के मोटरसाइकल र्याली छ अरे होइन र?
त्यो काठमाडौँ ओर्लिए 1.5 दर्जन अमेरिकी फौज भन्छ, त्यो कहिले हो? के हो सर? काठमाडौँ ओर्लिए 1.5 दर्जन अमेरिकी फौज जनआस्थाले लेखाएको छ।
त्यही हिजोको कुरा, अस्तिको कुरा होला, त्यही प्लेनको कुरा,
अमेरिकी सेनाको चैत 1 भने हिजो होइन कि आज हो?
अस्तिकै दिन हो।
अमेरिकी सेनाको एउटा डफ्फा काठमाडौँ आइपुगेको छ। अमेरिकी सेनाको वायु सेवामा आएको 18 जनाको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो दिउँसो 3:45 बजे अवतरण गरेको पाइन्छ।
हिजो एक
अमेरिकी सेनाको कल साइन RCS 1815 लेखिएको C-17 विमानमा आएको सैन्य टोलीका कमान्डर पाइलट मेजर गोन्जालेज भएको बुझिएको छ। उक्त विमान काठमाडौँबाट आज पाकिस्तान हुँदै अमेरिका फर्कनेछ भनेपछि अमेरिकाले पनि त्यसै छोड्ला जस्तो चाहिँ छैन है।
होइन, अमेरिकाले त अब सबैतिर ट्रम्प आइसकेपछि विश्वलाई नै केही न केही चेक गरिरहेका छन्,
चेक त के विश्वभरि नै उसको सेना रहेछ है। युरोपमा मात्रै 1 लाख सेना रे, 1 लाख।
युरोपमा मात्रै। अनि उस कति त क्याम्पमै छ त, तपाईँको क्याम्प नै राखेको छ नि त कति ठाउँमा त, त्यो के अरे उसमा पनि त क्याम्प नै छ होइन, बेस क्याम्प नै छ नि। यही तपाईँको चाइना के अरे यो चाइनाले लिन्छु भनेको के अरे
ताइवान,
ताइवानमै छन् होइन, ताइवानमा पनि छन्।
ए ताइवानमा पनि छ है। त्यही भएर त लिन सकेको छैन के अरे, अब त लिने भनिसक्यो।
ओ
तर जे होस् अब ग्लोबल पोलिटिक्स पनि चेन्ज हुँदैछ होइन, अब नयाँ एरा आउँदैछ, एलन मस्कको एरा आउँदैछ।
धेरै धेरै कुराहरू चेन्ज भइरहेका छन्।
यसमा चाहिँ होइन यति धेरै कुरा हामीले गरिसक्दा पनि त्यो सुनिता विलियम्स र एकजना के बुच भन्ने थियो नि उता क्या आइएसएसमा इन्टरनेसनल स्पेस स्टेसनमा फसिरहेको थाहा छ है तपाईँलाई?
लिन गयो, लिन गयो।
सुनिता विलियम्स चाहिँ तपाईँको भारतीय मूलको अमेरिकी नागरिक हुनुहुन्छ होइन। त्यहाँ चाहिँ फसेको लगभग लगभग कति दिन पो भयो,
धेरै 6 महिनाभन्दा बढी भइसक्यो होला नि, बढी
9 महिना भइसक्यो भन्दै थियो क्या। जम्मा 8 दिनको लागि गएको, 9 महिनासम्म फसेर अब अहिले चाहिँ यही एलन मस्कको कम्पनीले चाहिँ अर्को पठाएर हिजो पठाएर अब चाहिँ ल्याउँदैछन् भन्ने कुरा आयो होइन।
गएको। पठायो, हिजो पठायो होइन।
अर्काको देशमा मङ्गल ग्रहमा कहाँ पानी खोज्ने कि होइन, कहाँ यहाँ इन्टरनेसनल स्पेस स्टेसनमा फसेकाहरूलाई कसरी ल्याउने भन्ने बारेमा होइन अध्ययन अनुसन्धान छ। हामी कहाँ राजा को ल्याउने, सबले फेरि हात हात संविधान यस्तो, सबैको फेरि आफ्नो विचार आफ्नो भिजन, राजा यस्तो चाहियो, कोहीलाई निरङ्कुश चाहियो, कसलाई राजा रानीसहितको राजा चाहियो, कोहीलाई तपाईँको होइन के भन्छ नाति राजा चाहियो, कोहीलाई होइन वीरेन्द्रको वंशलाई भए हुन्छ, कोही के कोही के होइन।
भइसक्यो। चाहियो। के के आफ्ना आफ्नै छ यो सङ्गठित।
हरे शिव म त छि हामी कहाँ होइन विकासको बारेमा कहिले सोच्ने, इकोनोमीको बारेमा कहिले सोच्ने।
कहिले सोच्ने।
ऊ त्यहाँ बाटो हेर्नु त्यो ठेकदारले तपाईँको त्यो मैले तपाईँलाई भनेको थिएँ नि यो बालकुमारीको के भन्छ फ्लाइओभरको पुल त्यो चर्क्यो अरे, त्यो तिनीहरूले फ्लाइओभर बनाएको होइन, यिनीहरूले यो के ओभर बनाएको हो, यो चाहिँ तपाईँको एकदमै डेन्जरस छ, जति बेला पनि चर्किन सक्छ भत्किन सक्छ भनेको अहिले चर्किएर सबै भत्कायो।
भत्काउन सुरु गरिसक्यो त। भत्किन सक्छ भत्काइरहेको छ त्यो उतापट्टिको साइडको चाहिँ।
हामी नागरिकले दिने चेक एन्ड ब्यालेन्स त त्यस्तोमा थियो होला नि क्या होइन। तर फेरि यिनले सुन्दैनन्, के गर्ने भने फेरि खानको लागि फेरि छोड्दो रहेछन्। हेर्नुहोस् पूर्व विशिष्टलाई फेरि आजीवन रे
होइन, त्यो ल्याउने भन्ने के पत्रिकामा आयो त त्यो सत्य होइन अरे, त्यो सत्य होइन अरे होइन।
कान्तिपुर। सत्य होइन भने त कान्तिपुर छाप्नेलाई कारवाही गर्नु पर्दैन?
होइन, कति अन्दाजको भरमा।
सत्य होइन भने त कारवाही गर्नु परेन भने। यो देशमा कारवाही नभएर पनि धेरै कुरा बिग्रियो क्या। सत्य होइन भने सत्य हामीलाई चाहिँ अनेक थरी दुःख दिने, अनि कान्तिपुर चाहिँ तिनका मालिक हुन्। साँच्ची राजा आएपछि कान्तिपुरको सम्पत्ति शुद्धिकरण हुन्छ होला?
कुन राजा आएपछि किन हुनु, राजा आएपछि चाहिँ किन हुनु, सबैको गर्नुपर्ने।
किन गर्नु परेन? त्यही कान्तिपुरले सिद्ध्याइदियो होइन गणतन्त्र, त्यही भन्छन् सबै। यसो कमेन्ट हेर्दाखेरि पख्तलाई भन्छन्।
कान्ति त्यसो भन्छन्।
अनि चारपानी पत्रिका चलाएर कति अर्बको सम्पत्ति छ तिनको, तिनले चढ्ने गाडी हेर्नु भएको छ है? यो देशमा कुनै पनि बिजनेसम्यानले त्यति महँगो गाडी चढ्दैन होला।
त्यति महँगो है, देख्नु भएको छ?
अनि त्यसै हो त। अनि त्यो के भन्छ कैलाश सिरुवालाई समात्दाखेरि गणतन्त्र धरापमा परेको,
गणतन्त्रमा धरा परे हो र।
अनि त्यति बेला भने नि त गणतन्त्र धरापमा पऱ्यो भने नि त कति मान्छे बोले नि त। अब राजा आएपछि तिनको सम्पत्ति छानबिन हुन्छ कि हुँदैन होला, सम्पत्ति शुद्धिकरण लाग्छ कि लाग्दैन होला, यस्ता एजेन्डा आउनु पऱ्यो क्या, अनि बल्ल विश्वास गरिन्छ नि त।
त्यही त। हो हो, सही हो। तर राजाको एजेन्डा नै छैन। म आएपछि चाहिँ
राजाका पिउसाहरूको पनि एजेन्डा छैन नि त भने क्या, तिनका पिउसाहरू पनि 25 लाख 25 लाख भनेका छन्, सङ्ख्या देखाएर तर्साउन मात्रै खोज्छन्।
कसैको भनिदिन्छन्।
आजको दुनियाँमा त मान्छे सेल्फ रेस्पेक्टको लागि मर्न तयार हुन्छ, सङ्ख्या देखाएर तर्सेर चाहिँ लुत्रुको पर्छ भन्ने सोचेछन् त।
हो, पर्दैन। एकदमै एकदमै एकदमै। तिम्रो यो विवेक नभएको हो कि हुइमा चल्ने देश हो यो।
भनेपछि अब के वैशाखको 22 गतेसम्म लेखेर राख्नुहोस् तपाईँ भन्दै हुनुहुन्छ हाम्रो
होइन नि, एकजना ज्योतिषले भन्दै थिए त अस्ति 80 सालमा भित्र आइसक्छ भन्ने एकजना ज्योतिषले 81 पुर्याएछन् के, 81 पुर्याएछन्, म छक्क परेँ।
फेरि
80 सालभित्र 80 नै भने होइन, 80 सालभित्र राजा जसरी पनि आउँछन् भनेको थियो, 80 साल गयो, टोल बनाएको थियो।
81 नि सकिन्ला।
अनि अस्ति यसो सुनेको त 81 सालमा आउँछन् भन्ने सुने, त्यसले गरेको त्यो अचम्म छ कि देश।
होइन, वैशाखको 22 गते लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् भन्नुभएको छ हाम्रो अब डाक्टर विजय मिश्र, त्यत्रो PhD गरे मान्छे पनि।
ए उहाँले पनि
हिजो होइन वैशाखको 22 गते केही न केही हुन्छ भन्नुभएको छ।
वैशाखको 22 गते के रहेछ त्यो दिन चाहिँ?
के रहेछ यसो हेरेको मे 5 रहेछ। मे 5 भनेको के पर्छ?
मे के मजदुर दिवस त होइन होला, मे मे कति कति हो मजदुर दिवस त?
त्यो मजदुर दिवस हो है, मे 5 हो।
मे
अब त्यो दिन चाहिँ हेर्नुहोस् के पर्छ भन्दै हुनुहुन्छ, अब के हुने हो।
सपनामा देख्छन् होला केही कुरा, अनि राति सुतेका बेला सपना देख्छन्, छटपटी हुन्छ, अनि आएर फ्याट्ट बोलिहाल्छन्, यस्तो छ क्या अब। त्यही भएर त्यही राखेको सपना
तपाईँको नि टाइटल चाहिँ त्यही राख्छु है, राजा फर्किने मिति नै तोकिदिए गोपाल ढकालले भनेर राखिदिन्छु ल।
ए ठिक छ ठिक छ।
भिडियो
सपना देखेको भन्नु न फेरि, सपना चाहिँ नजिक सपना देखेको, अनि सपना देखेरै मान्छे फर्किसके यहाँ।
सपनामा देखेको त्यो को
ल सपनामा बाउ आएर चाहिँ राजा भेट्न जानु, टिका लाउनु भनेर यो सब सपनाको कमाल हो यो।
त्यहाँ एउटाले के गरेछ भने राजा फर्काउँछु भनेर विदेशबाट आएछन् है, अनि राजा फर्काउन भनेर विभिन्न आन्दोलन पनि गरे, दुर्गा प्रसाद पनि गरे, गए के अरे राजालाई पनि भेट्न पुगेछन् होइन। अनि राजा फर्काउन भनेर चाहिँ तपाईँको मिडियामा लगानी पनि गरेछन्। आन्दोलन गर्दाखेरि कति 30-40 लाख रुपियाँ स्वाब हालेछन्।
ए ए
अनि मिडियामा लगानी गर्दाखेरि 94 लाख कि कति पारै पालो तिनजनासँग मिलेर लगानी गरेछन्, तिनैजनाले चुर्लुम्म पारेछन्। अहिले पुरपुरोमा हात ल्याएर राजा खोजिरहेछन्।
ए अमेरिकाबाट राजा फर्काउन आएका।
अमेरिका होइन कता यो युरोपियन कुन देश हो,
ए मिडियामा
जे होस् एक उनले कमाएको त्यो बिचरा जिन्दगीभरि कमाएको स्वाब पारेछन्।
सिद्धिआएपछि राजाको।
अहिले पुरपुरोमा हात लगाएर दिनको एक प्याक हानेर बस्छन् रे।
ए बिचरा, एउटा त कुन मिडिया भने एउटा त मैले थाहा पाएँ होइन, दोस्रो पनि थाहा पाएँ।
त्यही त मैले भने क्या, जनतालाई फेक आशा नबाँडौँ होइन, किनभने हेमविक्रम सिलवाल दाई होइन त्यस्तो हट्टाकट्टा मान्छे, जोसिलो मान्छे, केही एउटा के भन्छ उसो नहुने, हामीलाई त्यति माया गर्ने मान्छे राजा राजा भन्दै आत्महत्या गरेर चाहिँ कुन बाटो समात्नु पर्यो होइन।
गए,
त्यस्तो अरूको पनि त्यो हालत नहोस्। बरु त्यो एउटा भाइले ठिक गरे जस्तो लाग्यो क्या, राजा राजा भन्ने एउटा भाइ थियो नि, तिनी त विदेश लागे है, राजा आऊ देश बचाऊ भन्नुभन्दा अगाडि नै उनी विदेश गए, नत्र प्रत्येक राजावादी आन्दोलनमा उनको साथ समर्थन रहन्थ्यो है।
विदेश लाग्यो, विदेश लाग्यो, विदेश गए, ज्यान पनि बचाए, लाइफ पनि बनाए।
त्यही भएर अहिले आन्दोलनमा ज्यान दिन्छौँ भनेर अगाडि आउनेहरू पनि भोलि जाने त त्यही हो फेरि होइन। त्यही भएर बरु हातखुट्टा सधैँ नै लिएर गयो भने त्यहाँ पनि काम पाइन्छ, यहाँ भाँचेर लिएर गयो भने त्यहाँ पनि के गर्ने सर, भाँडा मस्काउनु सकिँदैन, मप हान्न नि गाह्रो हुन्छ, भ्याक्युम लाउन नि गाह्रो हुन्छ।
पाइँदैन पाइँदैन एकदमै। हो।
त्यही भएर हातखुट्टा चाहिँ सधैँ राखौँ भन्ने कुरा हो होइन।
त्यही भएर के पनि हो भन्दाखेरि मान्छे अब नेपालीहरू नि त्यो फ्याक्ट चेक गर्दैनन् के, राजाको व्यवस्थामा के थियो, विकास निर्माण कति थिए, प्रजातन्त्र आएपछि के भयो, त्यसको तुलना होइन, त्यतिखेरको शान्ति सुरक्षा, अहिलेको शान्ति सुरक्षा, त्यतिखेरको चाहिँ स्वतन्त्रता, शिक्षा दीक्षा विकास होइन, पर क्यापिटा इन्कम, यी यावत कुराहरू होइन
त्यतिखेर मान्छे मारे नि अहिले जस्तो थाहा हुन्थ्यो भने मान्छे मरेको कुरा कति दिन पछाडि थाहा हुन्थ्यो भन्नु न। तपाईँको गाउँ गाउँमा मान्छे मरेको कुरा त थाहै हुँदैन थियो कि।
थाहा नै हुँदैन थियो।
अहिले त तपाईँ कतिपय ठाउँमा तपाईँको प्रहरीलाई फोन गऱ्यो भने 2 दिन 3 दिन पछाडि पुग्दो रहेछ सदरमुकामबाट पर भयो भने। त्यति बेला त कस्तो थियो होला।
अब व्यवस्था आफैमा नराम्रो होइन भने कि नेता फ्याल्नपट्टि लागौँ के, नेता फ्याल्नपट्टि लागौँ। अनि अर्को चाहिँ मैले सुध्रिनु पर्ने कुरा चाहिँ के के देखिरहेको छु भने नि, यता प्रचण्डहरूले पनि प्रोभोक गरिरहेका छन्, त्यो गर्नु राम्रो होइन, राजावादीहरूलाई उचालिरहेका छन्।
अनि प्रचण्डहरूले चाहिँ त्यो जथाभावी बोल्ने राजावादीहरूलाई पो कारवाही गर्ने हो त।
अनि हो हो एकदमै हो हो भनेछ नि त हिजो त, अनि भाइ मार्ने भनेर नि त प्रचण्डले।
राजाले त केही बोले छैन, राजाले केही बोलेको छ र? राजाले चाहिँ प्रचण्डलाई हत्यारा भने पनि छैन, 17,000 मार्ने भने पनि छैन। तर कसले राजाले भनेको छ र? त्यो त प्रचण्डले भनेको हो। तर जस्तो सरकारले चाहिँ कारवाही के भने ती त्यो जथाभावी अराजक कमेन्ट गर्ने, अराजक कुरा बोल्नेहरूलाई कारवाही गर्ने हो नि, राजालाई कारवाही गर्छु भनेर लाग्ने चाहिँ होइन जस्तो लाग्छ।
हो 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 अनि एकदमै हो।
किन राजाले कुनै नराम्रो कुरा त बोलेको छैनन्।
यता दलहरूले पनि राजालाई त्यस्तो प्रोभोक गर्नु भएन, यता राजावादीहरूले पनि त्यो चाहिँ तपाईँको के यो देश बिगारेको सबै चाहिँ के अरे केपी ओलीले मात्रै हो र, केपी ओलीको मात्रै नारा लाग्नुपर्छ भन्ने छ र? व्यवस्था विरुद्ध नारा लगाऊ ठिक छ, मान्छे केन्द्रित गरेर किन नारा लगाउने, किन मान्छे उचाल्ने, यो पनि गलत हो के। मैले भनेको कुरा बुझ्नुभयो नि, व्यवस्था फ्याल्न खोजे हो नि त, ओली फ्याल्न खोजे होइन, ओली मात्रै त्यो व्यवस्थाको एक्लै मान्छे त होइन होला। त्यही भएर कसैलाई चिड्याउने होइन के, कसैलाई नचिडाइकन आफ्ना चाहिँ मागहरू राख्न पाइयो होइन। तर म चाहिँ उग्र राजावादी हो भनेर चाहिँ आफ्नो चाहिँ तुस आफ्नो रिस चाहिँ कोही व्यक्ति केन्द्रित गरेर पोख्न खोजिराखेका छन्। अब यस्ता यस्ता कुराले आन्दोलन सफल पनि हुँदैन।
त्यो गाली गर्छ नि, त्यो गाली गर्दा चाहिँ के त्यो कमेन्टमा गाली गर्छन् नि होइन, त्यसले चाहिँ के दिन्छ? त्यो आनन्द दिन्छ?
आनन्द दिन्छ, आनन्द दिन्छ। आनन्द नदिने भए
के हर्मोन के प्रड्युस हुन्छ?
सेरोटोनिन, खुसी दिने हर्मोनहरू खुसी दिन्छ त्यसले।
ए खुसी दिन्छ त्यो। हेर्देखि मैले त मलाई पनि कहिले काहीँ कमेन्ट गर्नु जस्तो लाग्छ।
ओ
मैले त गरेँ आज दुई ठाउँमा त, दुई तिन ठाउँमा त त्यो सहनै नसके पछाडि होइन, अति भए पछाडि चाहिँ अनि तर्क सकिए पछाडि कुतर्कले जितिन्छ भनेर एक ठाउँमा लेखेँ, अर्को ठाउँमा चाहिँ एक सरको दुनियाँ अर्को डक्टर लगेर हो डक्टर साहब भनेर लेख्थेँ होइन।
ठिक हो, ठिक हो।
वाक्कै लाग्दो क्या, एउटै मान्छेले पोस्ट हालेछ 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 है, अब नहेरौँ पनि आफ्नो सामाजिक सञ्जालमा आइहाल्छ है।
आइहाल्छ
अनिखेरि हिजोसम्म त्यो मान्छे ए म देश बनाउँछु भनेर हिँडेको, आज फेरि के भन्छ राजा आऊ देश बचाऊ भन्न थाल्छ होइन।
भन्ने भन्छ।
अनि त्यस्ता फटाहरूले देश बनाउँछन् भने कि यिनीहरूले
जसको आफ्नो आफूप्रति
होइन, हिम्मत भए त आफूले बनाउने हो, अनि नभए राजा आऊ देश बचाऊ किन भन्नु पऱ्यो, तिमीले भन्नुपर्छ, राजा आफै आइहाल्छन् नि, बनाइहाल्छन् नि।
जब आफूमाथि विश्वास हुनु पर्यो कि
कसैलाई पनि आफूमाथि विश्वास रहन्छ क्या, डाक्टर इन्जिनियर होइन, सब एक सरको दुनियाँ अर्को रहेछ।
भन्ने भयो।
अनि के त्यो माला त नयाँ हो सर? के मालाको व्यापार खुब चलेको छ अरे है?
अब यो के भयो भन्दाखेरि हाम्रो गुरुले, ढकाल गुरुले यस्तो माला लाउनु भएको रहेछ, त्यो विश्व चर्चित भएछ क्या त्यो माला।
हो र?
अनि अर्डर आउनु थालेछ अमेरिका विदेशतिर कता कताबाट।
हो र?
अनि मालाको चाहिँ व्यापक प्रचार हुँदो रहेछ। यो इनर्जी दिने माला अरे कि फेरि इनर्जी दिन्छ अरे होइन, त्यही भएर यसो लगाइदिएको मैले पनि कस्तो हुँदो रहेछ भनेर।
हो र? कस्तो हुँदो रहेछ भनेर हाम्रो विश्व दाइले पनि मगाउनु भयो अरे यो माला भन्ने सुने मैले, मलाई सोध्नु भएको थियो त्यो मालाको बारेमा। अनि त्यसमा त खोइ त त्यो त्यसको गेडा पनि हुन्छ नि त एउटा होइन, त्यो डल्लो
अब यस्तोमा होइन, अब यो माला त जहाँ विश्वको जहाँ जुनसुकै ठाउँमा पनि पाइन्छ, नेपालमा मात्रै पाइने होइन।
होइन होइन, त्यहाँ एउटा सुनको डल्लो जस्तो पनि हुन्छ नि त,
ए होइन, त्यो त अर्कै राखे हो। यसलाई चाहिँ यो चाहिँ ढुङ्गा नै हो, यो स्फटिक के भन्छ होइन, स्फटिक हो।
स्फटिक
यो ढुङ्गा चाहिँ जहाँ पनि पाइन्छ। स्फटिक त नेपालमा पाइँदैन कि पाइन्छ? यसको कारखानै छैन, यो पनि बाहिरबाट आउने हो।
पाइँदैन, सबै बाहिरबाट आउनु
अब तर फेरि ओरिजिनल आउँदो रहेछ नेपालमा, यो त सब सिसा रहेछ होइन, गुच्चा बनाउने सिसा रहेछ होइन।
त्यो गुच्छा बनाउने जस्तो त हो नि।
अब ओरिजिनल सामानहरू त बाहिरतिरै बढी पाइन्छ होइन, नेपालमा त सब बाहिरबाटै आउने कुरा हुन् होइन। अब खैर यो चाहिँ के हुँदो रहेछ भने चिसो हुँदो रहेछ, हुन्छ कि चिसो एउटा चाहिँ त धातु त के धातु नै भन्नुपर्छ होला होइन, चिसो हुन्छ, अलिकति रिल्याक्स गराउँछ, त्यति मात्रै हो, अरू के पनि होइन
ल त सर, अब राजा आएपछि नै भेटघाट होला। अब आज आन्दोलन छ अरे बृहत होइन, अनि 15 गते भनेपछि कहिले भेट हुन्छ र अब हाम्रो?
हो। एउटाले त्यस्तै भनेछ, केटीले भनिछ, लभ पर्या रहेछ, कहिले बिहा गर्ने, मलाई त अर्कै बिहा, बुवाआमाले अर्कैलाई चाहिँ खोजेर बिहा गर्ने भइसके, तिमीले कहिले मलाई बिहा गर्ने भनेर भनेछ। केटाको त बिहा गर्ने मनसाय होइन, यसो घुमाउने मनसाय हो। उसले पनि भन्दैछ राजा आएका दिन ठ्याक्कै म तिमीलाई बिहा गर्छु। त्यस्तै हो होइन।
तपाईँ पनि राजा आएपछि मात्रै बिहा गर्ने नि त।
राजा आएपछि अनि हाम्रो छ नि त, राजा आएपछि मात्रै बिहा गर्ने, हाम्रो सन्तोष भाइ छन्,
ए सन्तोष पनि
उनले घोषणै गरिसकेको छ राजा आएका दिन बिहा गर्छु भनेर।
हो र?
हो त, सुन्नुभएको छैन?
अह नै।
त्यो राजा आएका दिन बिहा गर्ने मान्छेहरू पनि धेरै छन् यहाँ होइन।
भनेपछि राजा आए आऊ बिहा गरौँ भन्नु पनि भयो, न त बिहा नै रोकिने भयो नि त।
हो। अनि कतिको, अनि एकजना मैले यहाँ भात खाँदै, म भेज खामा अस्ति भात खाएँ यहाँ गएँ, यो त बाहुन आएको थिएँ, सब राजनीति त सबैले गर्छ नि, अनि के ल्याउँ माछा मासुमा के ल्याउँ भन्यो, है हामी त भेज बाहुन हो, भेज हो भने। तर राजा आएका दिन चाहिँ म मासु नखाने मान्छे भए पनि मासु चाहिँ खान्छु। त्यो अरे यो विचित्र छ कि
जस्तो रमाइलो छ है यो नेपाल चाहिँ, गफै गरेर खान पुग्ने होइन, सडकमा उफ्रेर खान पुग्ने होइन, होली खेलेर चाहिँ के भन्छ अर्कालाई रङ दलेर खान पुग्ने, जस काम चाहिँ गर्नु पर्दैन, कुनै इनोभेसन क्रिएसन होइन, तपाईँको प्रोडक्सनतिर हामी लाग्नु पर्दैन, जस्ट रमाइलो गर्ने।
रमाइलो छ, रमाइलो उसले
अब रेमिटेन्सबाट घरका एउटाले पठाइदिइहाल्छन्, आफ्नो त त्यो पनि पठाउँदैन सर,
पठाउला नि त, पठाउँदैन,
कहाँ पठाउनु, पठाउँदैन नि। तपाईँले यसो बरु ज्याक लगाइदिनु पऱ्यो भन्नु, गाह्रो पऱ्यो।
गाह्रो छ, गाह्रो छ। यस्तै छ। नारायण पशुपतिले बचाएको अरे नेपाललाई, ले सबैको कल्याण गरून्, यस्तै होस्।
ल पशुपतिनाथले कल्याण गरून् होइन। जय नेपाल।